हामीले विगतमा देखेका कैयौँ निर्वाचन र भविष्यमा आउने निर्वाचनभन्दा यो निर्वाचन फरक छ। यो निर्वाचनले फरक महत्त्व लिएर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको त्यो दुईटा बहादुर नेताहरू आदरणीय पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाहको यो पब्लिकबाट उहाँहरूको अनुहार हेरेर उहाँहरूलाई पत्याएको होइन, उहाँहरू दुईजनाले यो देश परिवर्तनको लागि काम गर्छ भनेर एकपटक उहाँहरूलाई जिम्मेवारीमा पठाउनको लागि विश्वास गरेको हो। रासोपामा केही मान्छेहरूलाई नेता बनाउन, प्रधानमन्त्री र मन्त्री बनाउन होइन, यो देश परिवर्तन गर्नको लागि 30-35 वर्षदेखि चुसेको यो देशलाई फेरि ऊर्जा भर्नको लागि, युवाहरूलाई यो देश छोडेर विदेश नजाने वातावरण बनाउनका लागि हामीले यो निर्वाचन हाम्रो लागि महत्त्वपूर्ण छ। आदरणीय उपस्थित महानुभावहरू, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, हामी अहिले चुनावको अत्यन्तै महत्त्वपूर्ण घडीमा छौँ। सबैजनाको समय अत्यन्तै महत्त्वपूर्ण छ। हामीहरूको भन्दा बढी महत्त्वपूर्ण समय तपाईँहरूको छ कि तपाईँहरूलाई त्यो जिम्मेवारी छ कि तपाईँहरूको नेताहरूलाई जिताउन मात्रै होइन, यो देशको यसपटकको निर्वाचन नेपालको इतिहासको सबैभन्दा महत्त्वपूर्ण निर्वाचन। हामीले विगतमा देखेका कैयौँ निर्वाचन र भविष्यमा आउने निर्वाचनभन्दा यो निर्वाचन फरक छ। यो निर्वाचनले फरक महत्त्व लिएर आएको छ। तत्कालीन सरकारले तपाईँ र मेरा छोराछोरीलाई दिन दहाडै उनीहरूले कलम र कापी अनि आफ्नो पुस्तक बोकेर आफ्नो अधिकार माग्नको लागि अनि राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 31 महिनादेखि यो देशमा सुशासन कायम गर्नु पर्यो, भ्रष्टाचार गर्नु भएन, भिजिट भिसा रोक्नु पर्यो, दुईटा ठुला ठुला दल मिलेर बनेको सरकारले सुशासन कायम गर्नु पर्यो भनेर भन्दा भन्दै हामीले त्यो गर्न नसकिरहेको बेलामा हामीमाथि जबरजस्ती अनेकौँ लान्छनाहरू लगाइरहेको तत्कालीन सरकारले ती भाइबहिनीहरू बाध्य भएर जेन्जी उमेर समूहको भाइबहिनीहरू सडकमा उत्रँदै गर्दा उनीहरूमाथि गरेको त्यति बेलाको बर्बर हत्याको पछि आएको यो निर्वाचन, ती बालबच्चाहरू र ती बालबच्चाका आमा बुबा, उनीहरूको परिवार हाम्रै परिवार हो, हामी नै हो। त्यसकारणले उहाँहरूको योगदानबाट आएको निर्वाचन यो देश परिवर्तनको लागि, यो देश समृद्धितर्फ उकालो लाग्छ अथवा यो देश अझ योभन्दा दलदलमा फस्ने हो भन्ने निर्णायक मोडको निर्वाचन हो 2082 को निर्वाचन। त्यसकारणले आदरणीय उपस्थित महानुभावहरू, यो पटकको निर्वाचनमा म तपाईँहरूसँग धेरै कुरा माग्दिनँ। यो पटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा पार्टी निर्माण गर्ने नेताको हैसियतले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बलियो बनाएर तपाईँहरू जस्तो देशभरिबाट यसरी हामीप्रतिको यो आशा राख्ने यो महानुभावहरूको अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको त्यो दुईटा बहादुर नेताहरू आदरणीय पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाहको यो पब्लिकबाट उहाँहरूको अनुहार हेरेर उहाँहरूलाई पत्याएको होइन, उहाँहरू दुईजनाले यो देश परिवर्तनको लागि काम गर्छ भनेर एकपटक उहाँहरूलाई जिम्मेवारीमा पठाउनको लागि विश्वास गरेको हो। त्यो विश्वासलाई व्यवहारमा उतार्नको लागि हामीले ऐतिहासिक रूपमा जित हासिल गर्नुपर्नेछ। त्यसको लागि म त केन्द्रीय कार्यालयमा बसेर हरेक दिन मेरो आफ्नो निर्वाचन क्षेत्रमा दिएको भन्दा बाहेक समय केन्द्रीय कार्यालयमा बसेर म बाहेक 162 जना उम्मेद्वारहरूको लागि रात दिन म कोसिस गरिरहेको छु, बढीभन्दा बढी जित हासिल गर्नको लागि के गर्न सक्छु भनेर प्रत्यक्षतर्फ। त्यसै गरी 108 जना हाम्रो समानुपातिकतर्फ भएका उहाँहरूको लागि देशभरिबाट हामीले ल्याउनु पर्ने यो देशमा खसेको मतको 80% समानुपातिकमा रासोपाले कसरी ल्याउने त्यसमा काम गर्नुपर्छ। साथीहरू, जनतालाई बुझाउनुपर्छ। रासोपामा केही मान्छेहरूलाई नेता बनाउन, प्रधानमन्त्री र मन्त्री बनाउन होइन, यो देश परिवर्तन गर्नको लागि 30-35 वर्षदेखि चुसेको यो देशलाई फेरि ऊर्जा भर्नको लागि, युवाहरूलाई यो देश छोडेर विदेश नजाने वातावरण बनाउनका लागि हामीले यो निर्वाचन हाम्रो लागि महत्त्वपूर्ण छ। यो निर्वाचनमा नुवाकोटको 3टा नेता अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको 180 जना नेताले जित र हारको कुरा होइन, यो देशले जित्ने निर्णायक निर्वाचनको रूपमा 2082 को निर्वाचनलाई लिएको छ। साथीहरू, जनतालाई जिताउनु पर्नेछ।
नागरिकलाई जिताउनु पर्नेछ। कालीकोट र ताप्लेजुङ अनि मधेसको हुलाकी राजमार्ग र हिमाली जिल्लाहरूका हाम्रा मतदाताहरूलाई, दाजुभाइ दिदीबहिनीलाई जिताउनु पर्नेछ। तपाईँ र मेरो जित, तपाईँ र हामी यहाँ उपस्थित हुन सक्नेहरूको जित मात्रै हुनेवाला छैन। तपाईँ र हाम्रो ठाउँमा हाम्रो कुरा सुन्न नपाउने, हामी कहाँ आउन नसक्ने तमाम लाखौँ लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जिताउनु पर्नेछ। त्यो जितका लागि राष्ट्रिय स्वतन्त्र पार्टी मैदानमा आएको।